Happy Christmas!
Happy Christmas!
मनोज अनि दिदीको परिवारको बीचमा आज येशू क्रिस्टको जन्मदिनको उत्सवमा हामी हजुरहरूसँग यो क्यारोल खेल्न आएका छौँ। अनि अब हामी लगत्तै क्यारोलभित्र पसी जानेछौँ र आउनुहोस्। अनि जतिजना तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरूसँग पनि हामी त्यो आनन्द अनि त्यो खुसी बाँड्न चाहन्छौँ। अनि प्रभुको वचनले भन्छ नडराऊ, किनभने आजको दिन प्रभु येशू ख्रीष्टको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। Happy Christmas!
लिएर आएका छौँ, येशू प्रभु जन्मिएको छ बेथलेहेमको गाईको गोठेमा। सन्देश लिएर आएका छौँ, येशू प्रभु जन्मिएको छ बेथलेहेमको गाईको गोठेमा। कोठालाई ज्योतिषी आए दर्शन गर्नलाई, गोठालाई ज्योतिषी आए दर्शन गर्नलाई, सबैलाई जीवन दिनलाई, सबैलाई मुक्ति दिनलाई, गोठमा पुग्नलाई ताराले बाटो देखाए। सन्देश लिएर आएका छौँ, येशू प्रभु जन्मिएको छ बेथलेहेमको गाईको गोठेमा, गाईको गोठेमा। त्यो शून्य रातमा जन्मिए प्रभु गाईको गोठेमा, त्यो शून्य रातमा जन्मिए प्रभु गाईको गोठेमा, सबैलाई जीवन दिनलाई, सबैलाई मुक्ति दिनलाई, सबैलाई जीवन दिनलाई, सबैलाई मुक्ति दिनलाई सन्देश लिएर आएका छौँ, येशू प्रभु जन्मिएको छ बेथलेहेमको गाईको गोठेमा। सन्देश लिएर आएका छौँ, येशू प्रभु जन्मिएको छ बेथलेहेमको गाईको गोठेमा, बेथलेहेमको गाईको गोठेमा, बेथलेहेमको गाईको गोठेमा।
तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरू चाँडोभन्दा चाँडो यस ठाउँमा आज यस जग्गामा यस क्षेत्रमा आइदिनु भए असल हुन्थ्यो। आजको कार्यक्रम चाँडै नै हामी सुरु गर्न गइरहेका छौँ। यसभन्दा अगाडि कुनै पनि
लड्छ पछाडि नआउनु।
अनि विशेष गरी दया गरेर आउने जति पनि गेस्टहरू छ उहाँलाई चाहिँ क्लियर दिनु भए असल हुन्थ्यो। हेलो हेलो, जबसम्म सबैजना कराउनु हुँदैन तबसम्म आजको कार्यक्रम सुरु हुँदैन है। ह्याप्पी क्रिसमस! यो चिसो रातमा पनि हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ, तर यी सबै कसको निम्ति?
परमेश्वरको।
कसको निम्ति?
आउनुहोस्, आजको कार्यक्रम सुरु गर्नभन्दा अगाडि पहिला कुनै पनि कुरोको खाँचो पर्छ। अनि आजको मेन अरू कार्यक्रममा भन्दाखेरि एउटा प्रेसिडेन्ट अध्यक्षको खाँचो पर्छ, तर आजको साँझको अध्यक्ष चाहिँ हाम्रो को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ? अनि उहाँकै 2025 वर्ष अगाडि जन्मिनु भएको खुसियालीमा तपाईँहरूको साझामा आएको छौँ। अनि यस घडी आजको कार्यक्रम सुरु गर्नभन्दा अगाडि हामीलाई पहिलोचोटि प्रार्थनाको आवश्यक पर्छ। अनि यस प्रार्थनाको निम्ति हाम्रो बेतल चर्चबाट आउनुभएको एल्डनियामा उहाँलाई निम्ताउँदछु अनि प्रार्थनाको निम्ति उहाँलाई दिँदछु। हामी उहाँसँग मिलेर प्रार्थना गरेर आजको साँझ तपाईँहरू माझमा मिलेर आजको कार्यक्रम सुरु गर्नेछौँ।
हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान दयालु प्रेमी परमेश्वर बुबा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आजको दिन यो समयहरू तपाईँले दिनुभयो। तपाईँ जन्मेको प्रभु खुसियालीमा आज यतिका प्राणीहरू मिलेर तपाईँसँग सङ्गति गर्न आएको छौँ प्रभु। यो घरको परिवारलाई हामी तपाईँको अगाडि ल्याउँछौँ प्रभु। आज यो घरको परिवारलाई तपाईँले आत्मा बचाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँ जन्मिनु भयो प्रभु, तपाईँ 3 दिनमा फेरि पनि बौरी उठ्नुभयो। हाम्रो निम्ति तपाईँ आउनुभयो पिता, हाम्रो निम्ति तपाईँले दुःख उठाउनुभयो, कष्ट उठाउनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको साँझको सङ्गतिभित्र तपाईँको उपस्थिति दिनुहोस् पिता। तपाईँको उपस्थिति बेगर हामी केही पनि गर्न सक्दैनौँ, न त हाम्रो बलले, न त हाम्रो शक्तिले, न त हाम्रो सामर्थ्यले पिता। आज तपाईँको खाँचो छ बाबु, आउनुहोस् पिता, हामी तपाईँलाई स्वागत गर्छौँ, तपाईँलाई निम्ताउँछौँ बाबु। तपाईँ आउनुहोस् पिता, पवित्र आत्मा तपाईँ एक एकको जीवनमा प्रभु तपाईँ परमेश्वरको चाहिँ महिमा लिनुहोस् पिता। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको सङ्गतिभित्र पवित्र आत्माको भरपुरीको शक्ति दिनुहोस् पिता। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। यो साँझको समय मत्ती 18:20 अनुसार तपाईँको अगाडि आएको छौँ प्रभु। तपाईँले भन्नुभएको छ 2 या 3 भेला भएको ठाउँमा तपाईँ हाम्रो माझमा हुनुहुन्छ, त्योभन्दा बढी तपाईँले ल्याउनु भएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सङ्गतिमा ल्याउने बाधा डिस्टर्बको आत्मालाई येशूको नाउँमा हामी नामेट गर्दछौँ। याकुब 4:7 वचन अनुसार पिता, तपाईँको वचनमा भन्नुभएको छ, तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक हुनेछु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। यो कम्पाउन्ड इलाका तपाईँको जिम्मा, तपाईँको रगत लाउँदै पिता एक एकलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। आज सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति पिता लानुहोस् पिता। क्यारल गाउनेलाई तपाईँको स्वर गला तपाईँले दिनुहोस् पिता। पवित्र आत्माको भरपुरमा तपाईँले चलाउनुहोस्। एक एकको जीवन आत्मा प्राण शरीरलाई हामी तपाईँको जिम्मा दिँदै यो बिन्ती प्रार्थनालाई सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
जय मसीह। हामी परमेश्वरलाई जोरदार ताली साथ आजको साँझको कार्यक्रम सुरु गर्नेछौँ। हाम्रो जवान नानीहरू अनि साथसाथै आमाहरूले हाम्रो तपाईँहरूको माझमा यो चिसो हावामा पनि परमेश्वरको एउटा भजन लिएर आएको छ। तपाईँले यस भजन सुन्न सक्नुहुनेछ। हाम्रो जवान हुन्छ, हामी सबैजना ताली बजाउँदै तपाईँले नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, हर्ष मनाउन सक्नुहुन्छ।
डिसेम्बरको महिनामा बेथलेहेमको कोठीमा मुक्तिदाता प्रभु येशू। सिसिलियमको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेमको कोठीमा मुक्तिदाता प्रभु येशू। जन्मनु भयो सुन सबैले, तालेमा गाउने सबैले, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ सबैले, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ सबैले। आगो त ताप्नु चुलाको खबर दिनु भोलाको, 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 स्तुति र महिमा दिनलाई उठान, स्तुति र महिमा दिनलाई उठान, जन्मनुभयो सुन सबैले, डम्फुको तालमा गाउँ सबैले, जन्मनुभयो सुन सबैले, डम्फुको तालमा गाउँ सबैले।
भएको लागि। अनि त्यसै कारण आज तपाईँहरूको गाउँ आँगन माझमा हामी यो सुसमाचार लिएर आएका छौँ, परमेश्वरको मुक्ति पाउनका निम्ति। आमेन। हामी यसरी नै फेरि हाम्रो एउटा जवान भाइ बहिनीबाट फेरि एउटा क्यारल सङ सुन्नेछौँ।
सिरिरी हावा चल्यो पहाडी पातैमा, उदायो यो शून्य रातैमा। सिरिरी हावा चल्यो पहाडी पातैमा, उदायो यो शून्य रातैमा, रातैमा यो चिसो रातैमा, जाडोको मौसममा, यो चिसो रातैमा, जाडोको मौसममा, मुक्तिदाता जन्मे आज मानिसको माझमा, मुक्तिदाता जन्मे आज मानिसको माझमा। होसन्ना, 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 होसन्ना। परमप्रभु परमेश्वरलाई महिमा होस्, पृथ्वीमा मानिसलाई शान्ति मिलोस्। परमप्रभु परमेश्वरलाई महिमा होस्, पृथ्वीमा मानिसलाई शान्ति मिलोस्। जगतको पाप सम्झेर संसारमा उनी आए स्वर्ग त्यागेर, जगतको पाप सम्झेर संसारमा उनी आए स्वर्ग त्यागेर। बाँचेको तिमी विश्वास गर धैर्य धरेर, बाँचेको तिमी विश्वास गर धैर्य धरेर। होसन्ना, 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 होसन्ना,
क्यामेरा भइसक्यो होला अङ्कल त।
होसन्ना, होसन्ना। सिरिरी हावा चल्यो पहाडी पातैमा, नवतारा उदायो यो शून्य रातैमा। सिरिरी हावा चल्यो पहाडी पातैमा, नवतारा उदायो यो शून्य रातैमा, रातैमा, यो चिसो रातैमा, जाडोको मौसममा, यो चिसो रातैमा, जाडोको मौसममा, मुक्तिदाता जन्मे आज मानिसको माझमा, मुक्तिदाता जन्मे आज मानिसको माझमा। होसन्ना, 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 होसन्ना। Merry Christmas!
Merry Christmas!
बेथलेहेमको गाई गोठेमा लौ हे येशू जन्मिए, बेथलेहेमको गाई गोठेमा। सुनिदेऊ है दिदी बहिनी हो, सुनिदेऊ है दिदी बहिनी हो, गोठालाहरू माझ स्वर्गदूत देखा परे, गोठालाहरू माझ दिनलाई सुसन्देश, जन्मेको येशू राजा, दिनलाई सुसन्देश, जन्मेको येशू राजा। सुनिदेऊ है दिदी बहिनी हो, दिदी बहिनी हो, सुनिदेऊ है दिदी बहिनी हो, सुनिदेऊ है दिदी बहिनी हो, सुनिदेऊ है दिदी बहिनी हो।
हामी पनि कुनै समय यस्तै अवस्थामा थियौँ, तर हाम्रो परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर हाम्रो निम्ति यूहन्ना 3:16 भन्दछ, उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि यीशुमा जन्मिनु भयो। अनि यही जन्मदिनको उत्सवमा हाम्रो माझमा हाम्रो पास्टर बाउ यस समय वचन लिएर आउनु हुँदैछ। हामी जोरदार तालीको साथमा उहाँलाई स्वागत गरेर यस समय उहाँलाई दिँदछु।
अनि आजको बेलुकीको साँझमा हजुरहरूलाई फेरि पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अनि यो ठन्डाको महिनामा है, चिसो मौसमभित्र हजुरको बिचमा छोटो रूपमा परमेश्वरको वचनलाई अनि प्रभुले गर्नुभएको महान कामलाई अनि येशू ख्रीष्ट यस पृथ्वीमा किन आउनु भएको रहेछ भन्ने कुरोलाई छोटकरीमा हामी बताउन गइरहेका छौँ। र यो समय हजुरको बिचमा हामी स्वागत जनाउँदै आजको दिनमा अनि विशेष धन्यवाद दिन चाहन्छौँ। यो बेलुकीको साँझ हजुरहरू आइदिनु भयो अनि हामीसँग परमेश्वरको महिमा गर्न, परमेश्वरको स्तुति गाउन भेला हुनुभयो अनि अवश्य नै हजुरहरू आशिषित हुनुभएको छ अनि हजुरहरूको परिवार आशिषित बनेको छ भनी म विश्वास गर्छु। अनि आजको दिन विशेष गरी यो समय स्प्रिङ साइडमा हामी यसरी आएर हजुरको बीचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा म आफैलाई पनि अति नै भाग्यमानी सम्झन्छु। अनि साथै परमेश्वरको महान अनुग्रहको कारण हजुरको बीचमा म खडा भएको छु। र आउनुहोस्, हामी कुनै पनि काम परमेश्वरको वचन नपढी हामी गर्न सक्दैनौँ। अनि आजभन्दा पहिले नै परमेश्वरले येशू ख्रीष्ट आफ्नो पुत्र येशूलाई जन्मनुभन्दा अघि नै एउटा अगमबानी बोलिसक्नु भएको थियो। अनि त्यो वचन म यहाँ पढ्न लागिरहेका छु। यशैया 7:14 पद।
हामी बाइबल पाठ गर्नेछौँ। यसै कारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछन् र उसको नाम इमानुएल राख्नेछिन्। आमेन।
आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा प्रभुले हामीलाई आशिष दिएको हुन् अनि हाम्रो छोरीलाई पनि प्रभुले धेरै आशिष दिएका हुन्। हामीले अहिले यशैयाको किताबबाट पढ्दै थियौँ।
एक दिन परमेश्वर पुत्र येशू ख्रीष्ट जन्मनुहुन्छ अनि उहाँको नाम चाहिँ इमानुएल राख्नुहुन्छ भनेर अघिबाट नै राख्न पर्छ भनेर अघिबाट नै अगमबानी भइसकेका थिए। अनि इमानुएलको अर्थ चाहिँ हुनुहुन्छ कि परमेश्वर हामीसित। आमेन भनिदिनुहोस् न एकचोटि। अचम्मको कुरो है, सबैजना परमेश्वरलाई खोज्न जानुहुन्छ है, अनि हामी पनि त्यसरी नै खोज्दै खोज्दै गएका व्यक्तिहरू हौँ। तर बाइबलमा आएर जब हामी हेर्दछौँ अनि आजको दिनमा हामी खुसी मनाउँदछौँ, किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ कोसँग हुनुहुँदो रहेछ? हामीसँगै हुनुहुँदो रहेछ है। यसकारण परमेश्वरलाई हामी ताली बजाएर महिमा दिउँ न त है। मृगको नाइटोमा चाहिँ कस्तुरी हुन्छ भन्नुभएको सोध्नु भएको होला, तपाईँहरूले सुन्नुभएको होला है सायद है। अनि उसको नाइटोभित्रै कस्तुरी हुन्छ अरे, त्यो नाइटोको बाहिरको उसमा एउटा यस्तो सुगन्ध आउँछ, अनि त्यो सुगन्धको कारणले मृगले चाहिँ आफै वरिपरि घुमिरहन्छ अरे क्या, त्यो सुगन्ध खोजिरहन्छ अरे। अनि त्यो सुगन्धलाई चाहिँ कस्तुरी भन्दो रहेछ, अनि त्यो खोजेको खोजेको गर्दो रहेछ अरे। तर वास्तविक त्यो भित्र नै, उहाँ भित्र नै त्यो सुगन्ध चाहिँ थियो रहेछ, त्यसलाई चाहिँ कस्तुरी भन्दो रहेछ। प्रिय हो, आजभन्दा 2000 वर्ष अघि, 2024 वर्ष अगाडि म पनि त्यस्तै थिएँ। मैले पनि मेरो हृदयको शान्ति र मेरो आनन्दको लागि परमेश्वरलाई खोजिहिँडेँ है। मेरो दुःख, मेरो कष्ट, मेरो समस्याको लागि परमेश्वरलाई खोजिहिँडेँ। मैले मेरो उद्धार र मुक्तिको लागि मैले परमेश्वरलाई खोजिहिँडेँ। तर बाइबलमा यस्तो लेखिएको रहेछ, पहिलो कोरिन्थी 3:16 तिमीहरूको शरीर त परमेश्वरको मन्दिर हो भनेको रहेछ। हालेलुया। म भित्रै पो, म आफै पो परमेश्वरको मन्दिर रहेछु, म नै पो त परमेश्वरको महान परमेश्वरको मन्दिर रहेछु। सारा सृष्टि, सारा ब्रह्माण्डको मालिक परमेश्वरको मन्दिर त म आफै रहेछु। अनि मैले नै मन्दिर र तीर्थ व्रत खोजिरहेको रहेछु, तर वास्तविक परमेश्वर त म भित्रै बास गर्नु हुँदो रहेछ। अनि आज त्यो खुसी, त्यो आनन्द जुन कुरो मैले गुमाएको थिएँ ती कुराहरू पाएका छु अनि तपाईँहरूको बीचमा यी कुराहरू बताउन आएको छु। यसै कारण अघि हामी पढ्दै थियौँ, परमेश्वरको नाम चाहिँ इमानुएल राख्नुभयो, उहाँको नाम चाहिँ हुन्छ हामीसित परमेश्वर। अनि येशूको अर्थ चाहिँ हुनुहुन्छ उद्धार र मुक्ति। जुन येशूले चाहिँ हाम्रो पापबाट मुक्ति दिनुभयो, जुन येशूले चाहिँ हाम्रो अधर्म र अपराधबाट छुटकारा दिनुभयो, जुन येशूले चाहिँ हामीलाई मोक्ष दिनुभयो, अनि त्यसको अर्थ चाहिँ येशू हुँदो रहेछ है। अनि हामी सुन्दछौँ, अनि तपाईँहरूले पनि सुनेका छौँ, अनि बाइबलमा पनि जब हामी पढ्छौँ, मत्तीको किताबमा, यूहन्नाको किताबहरूमा हामी पढ्छौँ, बालक यीशु चाहिँ जन्मँदाखेरि चाहिँ ऊ चाहिँ गाईको गोठभित्र जन्मिएको छ भनेर बाइबलले बताउँछ। अनि गाईको गोठमा जन्मिए, अनि यस्तो महान परमेश्वर, यस्तो सारा सृष्टि, सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर चाहिँ साधारण एउटा गाईको गोठभित्र जन्मिएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि म भित्र प्रश्न उठिरहेका थिएँ, अनि मैले सोचिरहेको थिएँ, यस्तो महान परमेश्वर जसले सबै कुरोलाई सृष्टि गर्नुभयो, जसले मानव जातिलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो, यस्तो महान परमेश्वर चाहिँ कसरी गाईको गोठभित्र जन्मने है? ठुल्ठुलो महलमा जन्मिनु सक्थ्यो, ठुल्ठुलो राजा खानदानमा जन्मिनु सक्थ्यो, अनि ऊ सुन र चाँदी र हिरा मोतीले भरिएको महलभित्र जन्मन सक्थ्यो। तर संसारमा आउने सबै महान महान व्यक्तिहरू त्यसरी नै जन्मिएका छन्। तर परमेश्वर मात्रै जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ एउटा साधारण भन्दा पनि साधारण, नम्र भन्दा पनि नम्र, उनीले त्यो गायको गोठभित्र उसको आमा र उसको बुबाले राखेको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि जुन दिन उनीहरू आफ्नो नाउँ लेख्नलाई गएका थिए, अनि त्यो जग्गामा उनीहरूले आफ्नो ठाउँ नपाएको कारण, उनीहरूले आफ्नो बस्ने स्थान नपाएको कारण, अनि त्यो समय कन्या स्त्री जो मरियम गर्भवती हुनुहुन्थ्यो, अनि उहाँको नानी जन्माउने समय भएको कारण उसले कुनै जग्गा नपाएको कारण उनी गोठमा गएर आफ्नो बालक येशूलाई जन्म दिएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि मैले प्रश्न गर्दै थिएँ, म आफै भित्र मैले सोच्दै थिएँ, येशू ख्रीष्ट चाहिँ किन यसरी गोठमा जन्मिनु पर्यो? येशू ख्रीष्ट गोठमा जन्मिनेको खास उद्देश्य चाहिँ के छ? अनि आज हामी तपाईँहरूको गाउँमा आएर कराउँदैछौँ, अनि धेरै अरू अरू क्यारल खेलेर कराउँदैछ होला है। कुनै धर्मको मानिसहरू यसरी कराउँदैनन्, तर येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू मात्रै किन कराउँदछ? किन तपाईँहरूलाई स्वर सुनाइ सुनाइ, माइक बजाइ बजाइ किन हल्ला छ भन्दाखेरि चाहिँ क्रिस्चियन चाहिँ कुनै पनि धर्म होइन, कुनै धर्मको परिवर्तन होइन रहेछ, तर क्रिस्चियन चाहिँ जीवनको परिवर्तन रहेछ। अनि यसकारण यी कुराहरू भन्नलाई, यो कुराहरू सुनाउनलाई हजुरहरूको बीचमा हामी आएका छौँ। अनि यो प्रश्न हाम्रो हृदयभित्र भइरहेको थियो, येशू चाहिँ किन गाईको गोठमा जन्मनु भयो भनेर मैले सोध्दै थिएँ। अनि सोध्दै गर्दा त हामी त साँच्ची नै मेरो जीवनको कुरा भन्नु हो भने म त एउटा साँच्ची नै त्यो पशु सरह त्यो गोठमा बाँधिएको रहेछु, म त त्यो पापले बाँधिएको रहेछु, म त त्यो अधर्मले बाँधिएको रहेछु। अनि मलाई छुटकारा दिनको लागि चाहिँ येशू त्यो गोठमा जन्मिनु भएको रहेछ। अनि म एक समय साँच्ची नै म आफैभित्र एउटा घमण्डको आत्माले म बाँधिएका थिएँ। म भित्र ठुलो एउटा घमण्ड थियो, म जतिको कोही पनि छैन होला, म जस्तो ट्यालेन्ट कोही छैन होला, म जस्तो धनवान कोही छैन होला, म जस्तो बुद्धिमान कोही छैन होला भनेर म आफैभित्र घमण्ड थियो। तर वास्तविक हेरेर जाँदाखेरि त परमेश्वर त्यो मेरो घमण्डलाई तोड्नको लागि, परमेश्वर त्यो मेरो घमण्डको आत्मालाई छुटकारा दिनका लागि, त्यो बन्धनबाट छुटकारा दिनका लागि चाहिँ येशू ख्रीष्ट गोठमा जन्मिनु भएको रहेछ। अनि यसरी नै त्यो बन्धनको आत्माबाट मलाई छुटकारा दिनका लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई जन्माउनु भएको रहेछ। किनभने जब मैले बाइबल उत्पत्तिलाई हेरेँ, परमेश्वरको वचनमा लेखिएको छ, मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाए, अनि उहाँको नाकबाट परमेश्वरले सास फुकिदिनु भयो अनि उहाँ जीवित प्राणी भयो भनेर बाइबलले बताउँछ। प्रिय हो, मैले फेर्दै गरेको साहस पनि परमेश्वरले हालिदिनु भएको रहेछ। अनि ममा भएको घमण्ड त मेरो व्यर्थै रहेछ प्रिय हो। अनि म त एउटा फुलिएको सुन्दर बालुङ जस्तो मात्र रहेछु, किनभने त्यो बालुङलाई सजाउँदाखेरि सुन्दर देख्छन्, तर त्यो भित्र सास हालिदिने चाहिँ अर्कै हुन्छ है। तर त्यो सानो सियोको टुप्पो नै काफी त्यसको लागि। जब सियोले घोचिन्छ भने त्यो बालुङ त एकैछिनमा यसो हेर्दाखेरि त चुसेर फ्याँकेको आँप जस्तो देखिन्छ है। बाइबललाई जब बुझे, मेरो घमण्डको नम्रताभित्र म आउँदाखेरि परमेश्वरले मेरो त्यो घमण्डको बन्धनलाई तोडिदिनु भयो प्रिय। आज म तपाईँहरूलाई मेरो जीवनको गवाही बाँड्दैछु। अनि मेरो त्यो घमण्डको अहङ्कारहरू तोडेर गए। अनि म यो समय नम्रतामा परमेश्वरको चरणमा आएँ। मैले फेर्दै हेरेको सास पनि परमेश्वरले पो हालिदिएको रहेछ। अनि मैले गरेको घमण्ड त केही पनि होइन रहेछ। त्यो एक मुठी सास त परमेश्वरले चाह्यो भने एकै सेकेन्डमा उडाइदिने रहेछ। अनि म त एउटा मानिस त एउटा मूर्ति मात्र बन्ने रहेछु है। अनि फेरि मेरो जीवनमा एउटा घमण्ड थियो, त्यो चाहिँ परम्पराको प्रिय हो। म परम्पराको बाध्य मानिस हो। म आजभन्दा धेरै पहिला अघि नै एकदमै धर्म कर्मकोमा विश्वास गर्ने व्यक्ति, अनि मेरो परिवार पनि धर्म कर्ममा एकदमै विश्वास गर्ने व्यक्ति, अनि परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो वशिष्ठको कुराहरू लिएर हामी अघि बढ्ने व्यक्तिहरू है। मेरो पिताले, मेरो पुर्खाले गरेका कुराहरू भनेर म साँच्चै नै घमण्ड गरी हिँड्थेँ, पछि हिँडिन्थे। तर बाइबलमा वास्तविक हेर्नु जाँदाखेरि त मेरो पिता पुर्खालाई त परमेश्वरले स्वर्गबाट मन्ना धरी खुवाएको रहेछ, तर उहाँले गरेको धर्म कर्मले चाहिँ स्वर्गको राज्य प्रवेश गर्न सकेन रहेछ। यसै कारण त्यो बन्धनलाई छुट्याउनका लागि तपाईँ र मेरो कोसिस र मेहनतले हामी स्वर्गको राज्य प्राप्त गर्न नसक्ने भएको कारण येशू ख्रीष्ट यस पृथ्वीमा आउनु भएको रहेछ। येशू ख्रीष्ट त्यो बन्धनलाई तोड्नको लागि त्यो गोठमा जन्मिनु भएको रहेछ। किनभने बाइबलले बताउँछ बाटो, सत्य र जीवन चाहिँ येशू मात्र हुनुहुन्छ, अनि येशू बाहेक चाहिँ अरू कोही पनि छैन भनेर बाइबलले बताउँछ प्रिय हो। अनि जब हामीले त्यो कुरालाई मैले बुझ्न थालेँ, तब त मेरो परम्परा र मेरा सबै रीतिरिवाजहरूबाट अनि मेरो आफ्नै मलाई बाँधिरहेका समस्याहरूले है, हामी कतिचोटि साँचो कुरालाई हामी भेट्न खोज्छौँ, कतिचोटि हामी असल कुराहरू माग्न खोज्छौँ, तर हाम्रो कतिवटा परम्पराले हामीलाई रोकिदिन्छ, कतिवटा हाम्रो समाजका कुराहरूले रोकिदिन्छन्, कतिवटा आफ्नो इगोपनले रोकिदिन्छन्। तर यी सबै बन्धनहरूबाट तोड्नको लागि चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनु भएको रहेछ। अनि आजभन्दा 2024 वर्ष अघि नै येशू ख्रीष्ट जन्मिनु भएको रहेछ। अनि बाइबलमा पुरानो नियममा हामी हेर्छौँ भने अघि हामी पढ्दैछौँ यशैया 4:7-14 पदमा है, 700 वर्ष अगाडि नै पुत्र येशू यस पृथ्वीमा जन्मिने छ भनेर अगमबानी बोलिसकेको रहेछ प्रिय हो। अनि तपाईँ महान परमेश्वरको अघि आज एउटा सुन्दर गवाही सुन्न लाग्नु भएको रहेछ। अनि मेरो जीवन चाहिँ साँच्ची नै यस्तै थियो। अनि म लेफ्याङ्ग लत्थालिङ्गै जिन्दगी जिउने व्यक्ति, म शान्ति खोज्दा खोज्दै यस्तो अशान्ति भित्र पुगेको व्यक्ति है। मैले नखाएको चिज केही छैन, मैले नपिएको चिज केही छैन। सायद त्यो पुरानो मान्छेहरूले आज मलाई देख्यो भने छक्क पर्छ होला है। म त समाजमा अघि आएर बस्ने मान्छे पनि थिइनँ, म त समाजमा हिँडेर बातचित गर्ने लायकको व्यक्ति पनि थिइनँ है। त्यो समयमा दुनियाँभरको ड्रग्सका कुराहरूले, दुनियाँभरको लतका कुराहरूले सिक्किम जस्तो जग्गामा उठ्दादेखिको बस्दासम्म नसाको लहरले मलाई लत्तालिङ्गै बनाइदिइसकेको थियो। मेरो जीवन, मेरो केरियर लत्तालिङ्गै थिए, तर म चाहिँ वास्तविक शान्ति खोज्दै थिएँ। त्यो ड्रग्स खाँदा पो शान्ति पाउँछ होला जस्तो लाग्थ्यो है। त्यो बेलुकी नसालु पदार्थहरू गर्दा म आनन्द हुन्छु होला भन्ने लाग्थ्यो, तर त्यो खोज्दा खोज्दै, त्यो खोज्दा खोज्दै म यति डरलाग्दो डुबिसकेको थिएँ, म त मृत्युको मुखसम्म पुगिसकेको रहेछु। डाक्टरले त मलाई अब चाहिँ खाइस् भने त बाँच्दैनस् है भन्थ्यो, तर पनि खाँदा केही पनि हुन्थेन। अहिले बुझेर आउँदा त परमेश्वरको अनुग्रह थियो रहेछ, किनभने आजको दिन चाहिँ मैले ख्रीष्ट येशूलाई चिन्नु पर्ने थियो रहेछ। मेरो पापको लागि, मेरो अधर्मको लागि, मेरो सम्पूर्ण कुरोको लागि चाहिँ आफ्नो पुत्र येशूलाई यस पृथ्वीमा क्रुसमा चढाउनको लागि पठाइसक्नु भएको रहेछ। अनि परमेश्वरलाई महिमा होस्, परमेश्वरले मलाई ती सबै बन्धनहरूबाट छुटकारा दिनुभयो। अनि जब बाइबलमा हामी हेर्दछौँ मत्तीको किताबमा, त्यहाँनिर येशू ख्रीष्ट जब यरूशलेमभित्र प्रवेश गर्न लाग्नु भएको थियो, अनि त्यो समय येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पठाउँदछ, जाऊ गएर तिमीले त्यो जग्गामा एउटा जग्गामा एउटा गधाको बचेरा बाँधिरहेको तिमीले भेट्नेछौ, अनि त्यसलाई भन परमेश्वरको खाँचो छ यसलाई भनेर भन। अनि कसैले सोध्यो भने प्रभुको खाँचो छ भनेर भन, अनि त्यसलाई फुकाएर ल्याऊ भन्नुभयो। अनि फुकाएर लिएर आउनुभयो। अनि फुकाएर लिएर आउँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो गधामाथि चढ्नुभयो। अनि यरूशलेमको बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ मानिसहरूले येशू ख्रीष्टलाई सम्मान गरेको, मानिसहरूले येशू ख्रीष्टलाई आदर गरेको है। त्यो समय त अहिलेको जस्तो ग्रिन कार्पेटहरू, रेड कार्पेटहरू थिएन, तर त्यो समय चाहिँ मानिसहरूले आफ्नो लुगाहरू खोलेर त्यो गधाहरूको अगाडि बिछाउँदै थिए, येशू ख्रीष्टलाई आदर गर्दै थिए, परमेश्वरलाई इज्जत गर्दै थिए, परमेश्वरको सम्मान गर्दै थिए। अनि त्यो समय चाहिँ त्यो सम्मान र त्यो आदर चाहिँ त्यो गधाले पाइरहेको थियो, किनभने त्यो लुगाको माथि चाहिँ त्यो आवाज र प्रशंसाको सुरमा चाहिँ त्यो गधा हिँड्दै थिए। अनि गधा चाहिँ येशूमाथि, गधामाथि चाहिँ येशू चढेका थिए। अनि येशूलाई गरेको सम्मान चाहिँ त्यो गधाले पाएको थियो। प्रिय हो, आज म जस्तो तुच्छ अनि निकम्मा व्यक्ति जब येशूलाई पाएँ अनि मेरो जीवनको परिवर्तन भयो प्रिय हो। अनि आज म संसारमा काम लाग्ने व्यक्ति भए, आज मैले इज्जत पाएँ, आज मैले सम्मान पाएँ। मलाई कसैले दाजु भनेर आदर गर्छन्, कसैले मलाई भाइ भन्छन्, कसैले मलाई पति भनेर इज्जत गर्छन्, कसैले मलाई बुबा भनेर इज्जत गर्छन्। अनि त्यो सबै कुरोको श्रेय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनभने येशू ख्रीष्टलाई मैले नपाएको भए, येशू ख्रीष्टलाई मैले नचिनेको भए, येशू ख्रीष्टलाई मलाई नबोलाएको भए, आजभन्दा 2000 वर्ष अघि पनि येशू ख्रीष्ट यस पृथ्वीमा नआएको भए आजभन्दा 30 वर्ष अगाडि म नष्ट भएर जाने थियो र प्रिय हो, यो सुसन्देश आज स्प्रिङ साइडमा मैले भन्न आएको, किन परमेश्वर चाहिँ महान हुनुहुन्छ प्रिय हो। आज तपाईँले खोज्दै गरेको उद्धार येशू ख्रीष्टमा छ। आज तपाईँले खोज्दै गरेको मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। संसारमा धेरै आए, सबले बाटो देखाए, मार्ग भने, सत्य भने, तर येशू ख्रीष्ट मात्र एक परमेश्वर हुनुहुन्छ जसले बाटो, सत्य अनि जीवन म हुँ भनेर भन्नुभयो। यसकारण प्रिय हो, बाटो, सत्य र येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ बाहेक हामी कोही द्वारा पनि स्वर्ग प्रवेश गर्न सक्दैनौँ। अनि बाइबलले भन्छ, तिम्रो धर्म कर्मले तिमी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। हो, हामी धर्म कर्म गर्नुपर्छ पृथ्वीमा बसेर, हामी सब कुछ गर्नुपर्छ। हामीले चढाएको बलिदानहरूले होइन, तर हामी जस्तै मानिस बनेर आउनुभएको पुत्र येशूको पवित्र जीवनको बलिदानले आज उद्धार रेडी छ प्रिय, मुक्ति रेडी छ। किनभने येशू ख्रीष्ट बाहेक अरू कसैले पनि उद्धार दिन सक्दैनन्। येशू ख्रीष्ट बाहेक कसैले पनि मुक्ति दिन सक्दैनन्। यसकारण बाइबलले टोकेर भन्छ, बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। प्रिय, आज मैले पाएको आनन्द, मैले पाएको शान्ति, जुन शान्ति खोज्दा म 18 वर्षसम्म हराएँ अनि मेरो जिन्दगी लत्थालिङ्गै भएर गयो, तर त्यो आनन्द र त्यो शान्ति चाहिँ येशू ख्रीष्टमा रहेछ प्रिय हो। किनभने जुन दिन मैले मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर मैले बुझ्न सकेँ, अनि त्यो मन्दिरभित्र बस्ने ईश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि मैले अरू जग्गामा खोजेँ, मैले डाँडा काँडामा खोजेँ, मैले रुखको पछाडि खोजेँ, ढुङ्गा मुढाहरूमा खोजेँ, तर येशू त म भित्र बास बस्नुहुने रहेछ जसले मलाई बनाउनु भयो। प्रिय हो, त्यो आनन्द र त्यो शान्ति तपाईँहरूले पनि पाओस् भनेर आजको दिन हामी यस समय तपाईँहरूको कहाँ त्यो सुसन्देश सुनाउन आएका छौँ, जो आजभन्दा 2000 वर्ष येशू ख्रीष्टले भन्नुभयो। त्यो आनन्द अनि त्यो सुसन्देश अनि सारा मानिसहरू कहाँ सुनोस्, किनभने म तिमीहरूलाई उद्धार दिन आएका छु, तिमीहरूलाई त्यो सन्देश दिन आएको छु जो आनन्द र त्यो शान्ति चाहिँ ममा छ भनेर प्रभुले भन्नुभयो। किनभने आज मानिसहरूले बाहिर हाँसिए पनि भित्र कतै न कतै दुःखमा रोइरहेको छ। उसले त्यो शान्तिलाई प्रवेश गर्न सकिरहेका छैनन्। बाहिर खुसी भए पनि उनीहरूले त्यो आनन्दलाई बुझ्न सकिरहेका छैनन्। वास्तविक त्यो आनन्द चाहिँ मोक्ष हो प्रिय हो, उद्धार हो, मुक्ति हो। जब तपाईँले येशूको रगतमा विश्वास गर्नुहुन्छ अनि त्यस घडी नै मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो घडी नै तपाईँ भित्रको त्यो ज्योति बल्दछ अनि परमेश्वरको वचन पुरा हुन्छ। प्रभुले भन्नुभएको छ, म संसारको ज्योति हो अनि मेरो पछि हिँड्ने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन। आज हामीले भित्र भएको अशान्ति चाहिँ त्यो अन्धकार हो प्रिय हो। म भित्र भएको पीडा चाहिँ त्यो अन्धकार हो। त्यो चाहिँ न त तपाईँले धनले मेटाउन सक्नुहुन्छ, न त तपाईँले नराम्रो चिज खाएर मेटाउन सक्नुहुन्छ, न त तपाईँले मान र सम्मान लिएर मेटाउन सक्नुहुन्छ। त्यो भित्रको जग्गा चाहिँ येशू ख्रीष्ट बाहेक अरू कसैले पनि मेटाउन सक्दैनन्। यसकारण परमेश्वरको वचन यूहन्नाको किताबमा भनेको छ, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु जो संसारले दिन सक्दैन भन्नुभएको छ। प्रिय हो, संसारले दिएको शान्ति चाहिँ हाम्रो लागि क्षणिक छ, तर येशू ख्रीष्टले दिनुभएको शान्ति चाहिँ अनन्तताको लागि छ। अनि त्यो अनन्तको शान्ति पाएको कारण आज तपाईँहरूको बीचमा म कराउँदैछु, त्यो शान्ति र त्यो आनन्द जुन मेरो अनि मेरो परिवारमा छ, त्यो शान्ति र आनन्द तपाईँहरूमा पनि पाउन सकोस् भनेर आज क्रिस्चियनहरू कराइरहेका छन्। ओ प्रभुको कुराहरू भनिरहेका छन् तपाईँहरूको लागि। कुनै धर्म परिवर्तन गर्न होइन, येशू ख्रीष्ट जीवन परिवर्तन गर्न आए। संसारमा सबैले धर्म लिएर आए, तर एउटै मात्र परमेश्वर हुनुहुन्छ जसले जीवन परिवर्तन गर्न आए प्रिय हो। अनि त्यो परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो येशू ख्रीष्टको आराधना गर्न, त्यो येशू ख्रीष्टको प्रशंसा गर्न चाहिँ हामी भेला भएका छौँ प्रिय हो। अनि आज तपाईँ कहाँ, तपाईँको हृदयमा, तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको छेउमा येशू जन्मिनु भएको छ। अनि त्यो समय येशू जन्मिँदाखेरि पनि पहिलो सुसमाचार चाहिँ गोठालाहरूले सुनेका छन्। अनि गोठालाहरूले सुनेर चुपो लागेर बसेनन्, उनीहरू परमेश्वरको प्रशंसा गर्दै गए। किनभने गोठालाहरू चाहिँ त्यो नम्र अनि दीन व्यक्तिहरू हुन्। बाइबलले भन्छ, प्रिय हो, म चाहिँ निरोगीहरूलाई होइन तर रोगीलाई निको पार्न आयो भन्नुभएको छ। धर्मीहरूलाई होइन तर पापीलाई निको पार्न आयो भनेको छ। तर इतिहास पल्टाएर हेर्नुभयो भने संसारमा आउने सबैहरूले पापीलाई नष्ट पार्नु अनि दण्ड दिन आएका छन्। तर हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई प्रेम गर्न आउनुभएका छन्। यसै कारण यूहन्ना 3:16 भन्छ, परमेश्वरले यस्तो प्रेम गर्नुभयो संसारलाई जसले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर। र प्रिय, आजको विशेष यो समय तपाईँहरू यो बीचमा, यो समय, यो ठन्डी समयमा हजुरहरू बस्नुभयो, तपाईँहरूले परमेश्वरको वचन सुन्नुभएको छ। परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन ध्यानसँग सुन्ने व्यक्तिहरू सुखी हुन्छ भनेर। अनि तपाईँहरू अवश्य सुखी हुनुभएको छ। अनि हामीले पाएको परमेश्वरको कुराहरू तपाईँ कहाँ गरे, तपाईँ पनि हतार नगर्नुहोस्, समय नजिक छ अनि समय धेरै बितिसक्यो। अनि तपाईँ परमेश्वरको महिमा देख्नको लागि तपाईँहरू पनि हताश नगर्नुहोस्। जुन दिन तपाईँहरूको परमेश्वरलाई हेर्नुहुन्छ।
जुन दिन येशूलाई तपाईँले चाख्नुहुन्छ उहाँ महभन्दा पनि मिठो छ भनेर परमेश्वरको वचनले भन्दछ। र धन्यवाद होस् परमेश्वरको महिमा भएको यो समय अनि प्रभुको वचनको लागि परमेश्वरको महिमा अनि स्तुति भएको होस् भन्दै यो समय फेरि पनि म यहाँ राख्दै हाम्रो आदरणीय एल्डरलाई फेरि पनि यो समय दिँदछु। धन्यवाद सबैलाई, फेरि पनि ह्याप्पी क्रिसमस।
परमेश्वरले पास्टर बाउलाई धेरै आशिष दिएको हुन्। हामीले मिठो सन्देश सुनेका छौँ। तपाईँले यो सन्देश अवश्य बुझ्नुभयो भन्ने म आशा राख्दछु। बुझ्नुभयो होला? हजुर, बुझ्नुभयो? यसको मेन फोकस भन्ने कुरा एउटै कुरा थियो, ईश्वर चाहिँ संसारको, सारा संसार ब्रह्माण्डको मालिक। धेरै मानिसले सोच्ने विचार गर्छन् क्रिस्चियनहरू भनेपछि विदेशी धर्म, बाहिरबाट आएको। धेरै हामीलाई लालसना लाग्छ, तर तपाईँहरू माझमा हामीले जति पनि नाच गान गायौँ, जति पनि हामीले परमेश्वरको वचनहरू छर्यौँ, ती सबै हाम्रो शुद्ध नेपालीमा छरेका छौँ। अनि मलाई लाग्छ ईश्वर स्वदेशी अनि विदेशी ट्याग लाग्दैन। एउटा सङ्गीतकारमा त सङ्गीतकारको कुनै जाति अनि धर्म हुँदैन, एउटा खेलाडीको त कुनै जाति धर्म हुँदैन भने ईश्वरको कुनै पनि स्वदेशी विदेशी हुँदैन।
के पनि दिएको अलिक कम्ती गर न, ट्यापमै नल्याउन, अलिक आधी न आधी।
यो कुरा हामी हरेकले बुझ्नुहोस्। हामीले पाएको, हामीले पछ्याइरहेको ईश्वर चाहिँ स्वदेशी हो, विदेशी होइनन्। यो कुरा याद गर्नुहोस्। अनि आजको सन्देशले हामीलाई यही सिकाइरहेको थियो, बुझाइरहेको थियो, हाम्रो माझमा हामी जुन परिस्थितिमा हुर्किएका थियौँ त्यो परिस्थिति हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको खातिर चाहिँ हामीलाई एउटा खुसियालीको महल दिनुभएको छ।
ए नेट त चल्दैन रहेछ यहाँ।
आमेन। आज यस ठाउँमा, यस क्षेत्रमा धेरै मानिसहरू मदपानमा होला, कति ड्रग एडिक्ट होला, आफ्नो छोराछोरी कसरी सुधारौँ भन्ने स्थितिमा होला, कति व्यभिचारका कुराहरूमा होला। तपाईँ यीशुमा आउनुहोस्। आजको वचनले हामीलाई के भनेको छ? डाक्टरलाई रोगीको आवश्यकता पर्छ, हैन? त्यसरी नै परमेश्वर हाम्रो माझमा हामी सम्पूर्ण जाति पापी भएको कारणले गर्दा हामीलाई एउटा खुसी र महल दिनुभयो भने तपाईँलाई पनि दिन सक्नुहुन्छ। त्यो साँचो खुसी र आनन्द चाहिँ आजको वचनले हामीलाई सिकाएको छ। अनि यसरी नै हाम्रो माझमा यो वचन सुने पश्चात अब अघि नै हामीले भनिसकेका छौँ, हाम्रो माझमा हाम्रो परिवारका, घरको परिवार, आमा बाबु बाजे सबैले नै परमेश्वरको महिमा गर्छु भन्न चाहनुहुन्छन्। अनि यस समय अघि सुन्नुभएको सानो नानीले गीत गाएको उहाँ नाति, अनि यस समय हामी बाजेबाट एउटा मिठो गाना सुन्नेछौँ।
लाइभ चल्दैछ।
हामी जोरदार तालीको साथमा उहाँलाई यस समय दिँदछौँ।
ए नेट नचल्दो रहेछ, नेट नचल्दो रहेछ यहाँ।
के गरेको त यो तिमीले?
भिडियो गरेको अहिले भरे त हाल्छ।
ए फेरि डिस्टर्ब गरिदिउँ?
होइन हाल्नु न खाँदैछु।
ए
उहाँ 60 प्लस भएर पनि परमेश्वरको महिमाको निम्ति जुनै पनि जग्गामा आएर परमेश्वरको महिमाको गीत गाउँछु, म परमेश्वरलाई महिमा दिन्छु भन्नुहुन्छ।
अहिले पज गरेको रहेछ
उहाँलाई हामी जोड
खै भिडियो
यो भन्दा दामी छ मेरो, पर्ख न अलिकति सकिसक्यो तँले खिच न।
ए उता फर्क्यो त, ठिक छ।
नाचौँ क्या म।
लौ दाजु सुन लौ बहिनी हो, लौ यसैले महिमा गरौँ। हो मर्नुभयो हाम्रो लागि, यसैले महिमा गरौँ। आहे प्रशंसा गरौँ। आहा आहा आहा। जीवन हाम्रो छोटो छ, बुझिराखौँ आज नै हो। जीवन हाम्रो छोटो छ, बुझिराखौँ आज नै, नत्र भोलि समय छैन, हाम्रो येशू आउनै लागेछन्, आउनै लागेछन्। नत्र भोलि समय छैन, हाम्रो येशू आउनै लागेछन्, आउनै लागेछन्। आहा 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 आहा। लौ दाजु सुन लौ बहिनी हो, येशूको वचन मनैमा गुणन येशूलाई, आहे येशूलाई। आहा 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 आहा।
हेलो, हाम्रो अङ्कललाई, एल्डर बाउलाई परमेश्वरले धेरै आशिष दिएको हुन्। यसरी नै हामीहरू माझमा बाबुभन्दा छोरी कहाँ कमी भनेर फेरि हाम्रो माझमा उहाँका परिवारबाट छोरी अनि छोरा मिलेर, यसपल्ट त झन् छोरी अनि छोरा मिलेर तपाईँहरूलाई नचाउने प्रयास गरिरहेको छ। यो गीतले तपाईँहरू नाच्न पनि सक्नुहुनेछ, गाउन सक्नुहुनेछ। अघिको गीतले भनिहाले।
हेलो, तपाईँहरूको बिचमा है हामी आमा छोरा मिलेर आज परमेश्वरको जन्मको उपलक्ष्यमा है यो गीतहरू लिएर आइरहेको छु। अनि यो गीत चाहिँ प्रभुको है क्रिस्टको जन्म भएको है यो गीत हो। तपाईँहरू एकदमै डान्स गर्नु सक्नुहुन्छ है।
भएर नाचिरहेको छ। मानिस जो पाए त्यही नाच्न सकिँदैन। एउटा मदपानले भरिएर नाच्छ, उनलाई होस हवस केही थाहा हुँदैन। एउटा खुसीको माहौलमा नाच्न सक्छ। जो पाए नर्मल मान्छे नाच्न सक्दैन, किनभने उसको जीवनमा पीडा दुःखदायक हुन्छ। उहाँ नाच्नु हुने, उहाँको गीतले नै, उहाँको नचाइले नै भनिरहेको थियो, म प्रभुमा खुसी छु। आमेन। यो कुरो दर्शाउँदछ यो नाचाइले। अनि यस समय हाम्रो मनोज साथी कहाँ हुनुहुन्छ? उहाँले दुई शब्द केही बोल्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
धन्यवाद है, यहाँ स्प्रिङ साइडमा आइदिनु भएको हाम्रो सबैजना दिदीबहिनी दाजुभाइहरूलाई है, सबैलाई क्रिस्ट येशूको नाउँमा जय मसीह। भन्नु त अब के थियो, सबैले देखिहाल्नु भएको छ है। अब म कस्तो अवस्थामा थिएँ है पहिला, फेरि मैले नयाँ जीवन पाएको चाहिँ परमेश्वरलाई म है फेरि पनि धन्यवाद दिन्छु। अब भन्नु त के छ है, सबैले देख्नु भएको छ गाउँठाउँमा यसरी है स्प्रिङ साइडमा अब म मरिसकेको थिएँ एक दिन है, फेरि मलाई परमेश्वरले चाहिँ फेरि मलाई जीवित गर्नुभयो। फेरि म मरिसकेको थिएँ है, देख्नुभएको थियो हाम्रो घरको आफन्त नजिकको छिमेकीहरूले है, कतिले यो रहँदैन होला पनि भन्नुभएको थियो होला है। तर मलाई आज गर्व लाग्छ है, फेरि मेरो के काम थियो होला परमेश्वरले मलाई बचाएकोमा चाहिँ, त्यसको लागि चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु है। दिल खोलेर है, हृदय खोलेर अब फेरि म फेरि पनि म अब फेरि मरेर गए तापनि म परमेश्वरलाई चाहिँ म कहिले पनि म भुल्ने छुइनँ। त्यो चाहिँ म है आज दबाई भन्ने चिज, पैसा भन्ने चिज चाहिँ केही पनि ठुलो चिज चाहिँ होइन रहेछ है। र पनि म चाहिँ आज गर्व लाग्छ कि म परमेश्वरलाई यसरी यो टाइममा म पहिल्यै चिनेको भए कति आनन्दित हुन्थ्यो होला, तर मैले पछाडि चिनेँ है, कति मातेर हिँडेँ, कति बिग्रेर हिँड्ने है। तर सबैले कोही पनि हुँदैन कि अब यो समाजमा हामीले देख्छौँ है, पक्रिने है हामीलाई, जब बिग्रेपछि अब बिग्रिने मतीमा जान्छ है। तर हाम्रो जो सोसाइटीहरू छ है, हाम्रो क्रिस्चियन हाम्रो सोसाइटीमा बस्नेहरू जो पनि छ, तर हाम्रो सोसाइटीकोहरू यति राम्रो छ है। आइदिनुहोस् तपाईँहरू पनि, यसरी नै तपाईँहरूको लागि नै राखेको। आज सुन्नुहोस् प्रभुको वचन है, म दिल खोलेर भन्छु तपाईँहरूलाई, आउनुहोस् है, बाँच्नुहोस् यो गाउँमा है, बाँच्नुपर्ने छ तपाईँहरू। म त अहिले मैले हुन त मण्डलीमा पनि यसरी जीवन गवाई दिएको थिइनँ, मैले गाउँकै लागि नै यसरी राखेको यो जीवन गवाई चाहिँ मेरो है। तपाईँहरूले देख्नुभएको थियो मलाई सधैँ दिन मातेर हिँडेको, डुलेर हिँडेको है, घरि के गरिएको है। तर अहिले त्यो जीवनहरूबाट म छुटकारा पाएको छु है, धेरै कुरोमा म छुटकारा पाएको छु। म गाउँकोहरूलाई पनि यही भन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई र जति पनि हाम्रो गाउँकोहरू छ है। र पनि आज कतिजना आउनु पाएन, सबैलाई मैले खबर त दिएकै थिएँ है, र कति काम कुरोमा व्यवस्था पनि छ है। र पनि म तिनीहरूलाई पनि अब प्रभुको नाममा राख्छु तिनीहरूलाई है। यसो भन्दै म छोटो बिन्ती यहीँ टक्राउन आउँछु।
हाम्रो मनोज साथीलाई जोरदार ताली बजाउनेछौँ, किनभने उहाँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुभएको छ। आमेन। हामी आफैले पनि उहाँलाई हस्पिटलमा देखेको हौ, हामीलाई पनि एउटा लाग्थ्यो कि उहाँ जीवनमा मर्छ होला, तर परमेश्वरमा असम्भव भन्ने कुरो कुनै पनि छैन। आमेन। यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा तपाईँहरूलाई बुझाउन चाहेको, नाच गान भन्दा पनि तपाईँको हृदयमा प्रभुमा हारै हार थियो, कतै पनि आशा थिएन, तर एउटै मात्र आशा थियो। को हुनुहुन्छ? परमेश्वर। मानिस त माध्यम मात्र, मानिसले त लडिरहेको व्यक्तिलाई उठाउनु मात्र सक्छ, तर जीवन चाहिँ दिनु सक्दैन। डाक्टरले पनि, सायद डाक्टरले पनि हुँदैन भनिसकेको थियो होला, तर उसको जीवनमा नयाँ काम भएको छ। अनि तपाईँहरू माझ पनि आजको साँझमा यस भित्र ढुकढुकी, मनमा हताश निराश छन् भने तपाईँहरू आउनुहोस्, प्रार्थना गर्नुहोस्। हामीले प्रार्थना गर्नुपर्छ भन्ने छैन, तपाईँले यीशुलाई प्रार्थना गर्नुहोस्, तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँको जीवनमा नयाँ बदलाव आउनेछ। आमेन। हामी परमेश्वरलाई जोरदार ताली गर्नुहोस्। अनि आजको कार्यक्रम यही समाप्त भएको छ। तपाईँहरू जति पनि टाढा नजिकबाट आउनु भएको छ, हाम्रो निमन्त्रणा सुनेर आउनु भएको छ, उहाँहरूको लागि केही खानेकुरो पनि तयारी भएको छ। उहाँहरूले त्यसै नजाइदिनु होला, तपाईँले केही कुरो खाएर जान सक्नुहुनेछ। अनि त्यतिन्जेल हाम्रो माझमा मण्डली परिवारकाहरूले कतिले नाच्नै पाएका छैन भन्दैछ, जवानहरू नाच्छु भन्दैछ, आमाहरू नाच्छु भन्दैछ, बाबुहरू नाच्छु भन्दैछ। उहाँहरूको लागि यस समय हाम्रो यो झुन्डलाई, क्यारल झुन्डलाई दिँदैछु। यस समय आजको कार्यक्रम यतिमै सकिएको छ। अनि तपाईँहरू नाच्न सक्नुहुनेछ।